म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला हामीहरू पाणिनि तपोभूमि दह पणेनामा छौँ, जो पाणिनि गाउँपालिका वार्ड नम्बर 1 अर्घाखाँचीमा पर्छ।
नवीन सुनाम, म पिएसएम नेपालको कार्यक्रम प्रमुख र आजको यो विशेष गरेर बजार व्यवस्थापन र औपचारिक कार्यक्रम कार्यविधि सम्बन्धी आजको छलफलको स्रोत व्यक्ति यानि कि प्रशिक्षक। अनि विशेष गरेर हामीले कुनै पनि मिडियालाई अगाडि बढाउने सवालमा, सञ्चालन गर्ने सवालमा, त्यसको कार्यविधि बनाउने सवालमा र मिडिया अन्तर्गत विभिन्न किसिमका सञ्चार माध्यमलाई अगाडि बढाउने सवालमा गैर सरकारी तथा सरकारी निकायहरूको सहयोग लिने सवालमा र ती सवाल त्यो कार्यक्रमलाई विभिन्न किसिमका प्रतिवेदन प्रपोजल समिट गर्ने सवालमा यिनै विषयमा हामीले आज छलफल गर्नेछौँ। यो छलफलमा विशेष गरेर हामीले हाम्रो सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारबाट लिने सहयोगलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ र त्यसको सहयोग हामीले कसरी लिएर जनमानससम्म मिडिया मार्फत हामी जान सक्छौँ भन्ने विषयमा औपचारिक हिसाबले हामी छलफल गर्नेछौँ। यो छलफलमा उठेका सबै कुरालाई हामीले समाधान गर्ने प्रयत्न गर्नेछौँ। साथै यस पछाडिका कार्यक्रमलाई विशेष गरी यो कार्य व्यवस्थापन अनि विविध विषयमा चाहिँ डिआरजी सुमन सरले यसको विषयलाई अगाडि बढाउनुहुनेछ भन्दै म आफ्ना कुरालाई अगाडि बढाउने अनुमति चाहन्छु। विशेष गरेर बजार व्यवस्थापन र औपचारिक कार्यक्रम कार्यविधि सम्बन्धी आजको छलफलको स्रोत व्यक्ति यानि कि प्रशिक्षक। अनि विशेष गरेर हामीले कुनै पनि मिडियालाई अगाडि बढाउने सवालमा, सञ्चालन गर्ने सवालमा, त्यसको कार्यविधि बनाउने सवालमा र मिडिया अन्तर्गत विभिन्न किसिमका सञ्चार माध्यमलाई अगाडि बढाउने सवालमा गैर सरकारी तथा सरकारी निकायहरूको सहयोग लिने सवालमा र ती सवाल त्यो कार्यक्रमलाई विभिन्न किसिमका प्रतिवेदन प्रपोजल समिट गर्ने सवालमा यिनै विषयमा हामीले आज छलफल गर्नेछौँ। यो छलफलमा विशेष गरेर हामीले हाम्रो सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारबाट लिने सहयोगलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ र त्यसको सहयोग हामीले कसरी लिएर जनमानससम्म मिडिया मार्फत हामी जान सक्छौँ भन्ने विषयमा औपचारिक हिसाबले हामी छलफल गर्नेछौँ। यो छलफलमा उठेका सबै कुरालाई हामीले समाधान गर्ने प्रयत्न गर्नेछौँ। साथै यस पछाडिका कार्यक्रमलाई विशेष गरी यो कार्य व्यवस्थापन अनि विविध विषयमा चाहिँ डिआरजी सुमन सरले यसको विषयलाई अगाडि बढाउनुहुनेछ भन्दै म आफ्ना कुरालाई अगाडि बढाउने अनुमति चाहन्छु। मुख्य रूपमा पहिलो पटक हामीले एउटा मिडियाका साथीहरू कुनै पनि कार्यक्रममा जाँदा बोल्दा सबैभन्दा पहिला उसको कार्यशैलीको कुरा आउँछ, होइन? अनि अर्को कुरा के आउँछ भने विशेष गरेर औपचारिक कार्यक्रम कसरी गर्ने भन्ने विषयमा हामी जान जरुरी छ जस्तो लाग्छ। त्यो विषयमा जानेछौँ र त्योभन्दा पछाडि हामी यो विशेष गरेर यो बजार व्यवस्थापन, अब हामीसँग स्रोत त छैन, अनि राज्यले विभिन्न ठाउँबाट दिने स्रोतलाई हामीले आफ्नो मातहतमा ल्याएर त्यसलाई जनमानससम्म लग्नको लागि हामीले कसरी बनाउन सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ र बजारको व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने विषयमा हामी छोटो छलफलमा जानेछौँ। आज हामी विशेष गरेर लुम्बिनी प्रदेशको ब्युरो प्रमुख हुनुहुन्छ चन्द्रमणि भट्टराई सर, विशेष गरेर उहाँसित पनि हामी यो विषयमा टच हुनेछौँ, जोडिनेछौँ। यसै गरी अल इन्डियाको प्रमुख, पिएसएम नेपालको अल इन्डियाको प्रमुख, जसको उहाँको कार्यक्षेत्र विशेष गरेर चण्डीगढमा छ, उहाँले त्यहाँको विषयमा पनि उहाँले केही कुराहरू राख्नुहुनेछ। यी विषयमा विशेष गरेर हामी यी दुईटा प्रमुख व्यक्तिहरूको बिचमा हामी इन्टरेक्सनमा जानेछौँ, यो कुरा राख्न चाहन्छु। अनि सबैभन्दा पहिला यो कार्यक्रम सञ्चालन हामीले छोटकरीमा भन्दा कार्यक्रम सञ्चालन एउटा महत्त्वपूर्ण पाटो हो। एउटा विशेष गरेर मिडिया कर्मीका लागि, एउटा पत्रकारका लागि, सञ्चारकर्मीका लागि कार्यक्रम सञ्चालन अत्यन्तै महत्त्वपूर्ण छ। हामीले 5-7 जनादेखि लिएर दसौँ हजार दर्शकको बिचमा, अडियन्सको बिचमा ठुलो ठुलो सभा सम्मेलनमा पनि हामीले कार्यक्रम सञ्चालन गर्न सक्न पर्ने हुन्छ। कहिलेकाहीँ हामी कस्तो भइरहेको पनि हुन सक्छौँ भने अनि यो ठुलो जमातमा हामी अलिअलि डराए जस्तो होइन, अलि पछाडि हट्न खोजे जस्तो। तर चाहिँ मासले के बुझिरहेको हुन्छ भने एउटा मिडियाकर्मी पत्रकार त्यो लेभलमा बोलिरहँदा उसले सबै हामीलाई ख्याल गरिरहेको हुन्छ। तर हामीले के गर्छौँ भने मासले हामीलाई सबै मासको केन्द्रबिन्दु भनेकै हामी अगाडिबाट बोल्ने मान्छे हो। त्यसो भएको हुनाले यो कुरा सबैभन्दा पहिला हामीले त्यहाँनिर बुझ्नु जरुरी छ जस्तो लाग्छ। अनि अर्को कुरा, हामीले कार्यक्रम सञ्चालन गरिरहँदा विशेष गरेर पोर्टफोलियोलाई एकदमै ध्यान दिन जरुरी छ। जुन पोर्टफोलियोमा जस्तै त्यो कार्यक्रमको चिफ गेस्टको रूपमा को आउनु भएको छ होइन, त्यसपछिको सेकेन्ड सिनियरिटीमा को आउनुभएको छ, त्यसपछि को आउनु भएको छ, यो कुरालाई एकदमै ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के चाहिँ हो भने जस्तै पिएसएम नेपालको कार्यक्रम छ, पिएसएम नेपालको ब्यानरमा कार्यक्रम भइरहेछ भने सबैभन्दा पहिला पिएसएम नेपालको अध्यक्ष कार्यकारी प्रमुखले त्यो कार्यक्रमको चेयर गर्छ, अध्यक्षता गर्छ। अनि हामीले चिफ गेस्ट कसलाई बोलाएका छौँ त्यो मान्छेले गर्छ। त्यसपछि विशिष्ट पाहुना अतिथि कसलाई बोलाएका छौँ त्यसले गर्छ। अनि त्यसपछिको फेरि अतिथिहरूको कसलाई बोलाएका छौँ त्यसले गर्छ। र हाम्रा सञ्चारकर्मी साथी विशेष गरेर अमर सञ्चार गृहका साथीहरूले अनि त्यसपछिको भूमिका उहाँहरूको हुन्छ। अब त्यसलाई ध्यान दिनु जरुरी छ। अनि अर्को कुरा जस्तै विभिन्न किसिमको राजनीतिक पार्टीको हकमा कुनै राजनीतिक पार्टीको सभा सम्मेलनमा हामी गयौँ, त्यो गएको बेलामा हामी त एज अ गेस्ट हुन्छौँ, त्यहाँ पत्रकारको रूपमा भूमिकामा हुन्छौँ, तर पनि त्यहाँ भइदिन्छ के भने सिनियरिटीको हिसाबले, तर पनि कुनै पनि राजनीतिक पार्टीको कार्यक्रम भएको हुनाले त्यहाँ चाहिँ उनीहरूको भातृ सङ्गठन भगिनी सङ्गठनको प्रमुखहरू हामीभन्दा माथि हुन्छन् होइन, तर चाहिँ त्यसपछि हामीलाई उनीहरूले त्यसपछिको सिनारीमा राख्छन्, तर पनि त्यसलाई पनि हामीले चाहिँ सहज ढङ्गमा ल्याउनुपर्छ। त्यो के हो भने राज्यको पार्टीको पोलिसी हो, हामी त जहाँ पनि काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यसलाई ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। अनि अर्को कुरा, हाम्रो चन्द्रमणि भट्टराई सर हाम्रो व्यवस्थापक हुनुहुन्छ, संयोजक हुनुहुन्छ, एज अ लुम्बिनी प्रदेशको 12वटै जिल्लाको उहाँ ब्युरो प्रमुख हुनुहुन्छ। हामी तराईका जिल्लाहरूमा जाँदा विभिन्न किसिमको भाषा, धर्म, संस्कृति हुनसक्छ र पहाडमा जाँदाखेरि फरक खाले वस्तुस्थिति, भाषा, धर्म हुनसक्छ। त्यसो भएको हुनाले हामीसँग विशेष गरेर 12वटा जिल्लामा लगभग छवटा जिल्ला, 5वटा जिल्ला तराईको पर्छ र अरू जिल्ला चाहिँ पहाडको छ। त्यसो भएको हुनाले हुन त अहिले रहनसहनको हिसाबले पहाडका मान्छे तराई, तराईका मान्छे पहाड भएको भएर धेरै कुराहरू मिलेको छ, तर पनि भाषा धर्मको हिसाबले विशेष गरेर तराई मूलका आम जनताहरू तल छन्, समूहमा छन्, बेसीमा छन्, तराईमा छन्, बजारमा छन्। र जुन हाम्रो परापूर्वकालदेखि जुन पहाडिया भनेर भनेका विभिन्न जात जातिहरू चाहिँ पहाडमा छन्। अनि त्यसो भएको हुनाले उनीहरूको भाषामा, धर्ममा, संस्कृतिमा, संस्कारमा होइन विभिन्न किसिममा फरक हुन्छ। तीहरूसँग पनि हामी टच हुनुपर्ने हुन्छ, जोडिनु पर्ने हुन्छ। त्यसो भएको हुनाले अब जस्तै अब हामीले एक किसिम मानौँ न, बाँके कोहलपुरमा हामीले कार्यक्रम गर्न थाल्यौँ, त्यहाँ हिन्दू र मुस्लिमहरूको एकदमै बाहुल्यता छ। हामीले त्यहाँ सबैलाई जोड्न जरुरी छ। त्यहाँ बोल्ने सवालमा, त्यहाँ कार्यक्रम चलाउने सवालमा, त्यहाँ हामी कार्यक्रममा बोलिरहँदा भाषा धर्मको विषयमा हामी विवादास्पद शब्द बोल्यौँ भने हामीलाई गाह्रो पनि हुनसक्छ, त्यहाँका मान्छेले हामीलाई नपचाउन पनि सक्छन्। त्यसो भएको हुनाले हामी त्यहाँ बोल्दाखेरि एकदमै इक्वली हिसाबले बोल्नु पर्यो, बराबर हिसाबले हिन्दू र जुन मुस्लिम धर्मावलम्बीलाई चाहिँ एकदमै ब्यालेन्समा राखेर बोल्नु पर्यो। अब त्यही भाषामा बोल्दा एउटा कुनै मुस्लिम समुदायहरूको बकरीद लगायतका धेरै कार्यक्रममा गएका छौँ भने हामी स्पेसल्ली हिसाबले त्यही धर्मको बारेमा बोल्छौँ, त्यही धर्मको बारेमा हामी समर्थनको हिसाबले बोल्छौँ। र कुनै अब विभिन्न किसिमका दसैँ, तिहार, छठ जस्ता पर्वमा जुन हिन्दू बाहुल्य भएको ठाउँमा मन्दिरहरूमा जाँदाखेरि हामी त्यही धर्मसित सम्बन्धित विषयहरूलाई उठाउँछौँ, हामीले पर्छ जस्तो लाग्छ। त्यो विषयमा यहाँहरूलाई एकदमै सचेत भएर त्यहाँनिर लाग्नको लागि म आग्रह गर्न चाहन्छु। अनि अर्को कुरा विशेष गरेर के हो भने पहिला कार्यक्रम सञ्चालकले आफ्नो भूमिकासहित आफू स्वागत गर्दै कार्यक्रमलाई सञ्चालन गर्छ। अनि त्यसपछि त्यो कार्यक्रमको जुन जुन कार्यक्रम हो त्यसको अध्यक्ष अथवा त्यसको प्रमुखले त्यो कार्यक्रमको अध्यक्षता गर्छ। अध्यक्षको आसन ग्रहण, उसको अनुमतिले सञ्चालकले फेरि कार्यक्रमलाई अगाडि बढाउँछ। अनि त्यति भइसकेपछि त्यो कार्यक्रमको प्रमुख चिफ को, प्रमुख अतिथि को हो, विशिष्ट अतिथि को हो, अतिथि को हो, क्रमैसित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, पत्रकार, नागरिक समाज र आम जनसमुदायहरूको बिचमा सिनेरिटिक हिसाबले माथिदेखि तलसम्म सम्बोधन गर्दै त्यो कार्यक्रमलाई लिपिबद्ध गर्छ। अनि यो आसन ग्रहणको कार्यक्रम सम्पन्न भए पश्चात त्यहाँ जुन अब कस्तो खाले कार्यक्रम छ, राज्यद्वारा सञ्चालित कार्यक्रम हो भने राष्ट्रिय गान बजाएर हैन त्यो कार्यक्रमको स्वागत गरिन्छ। अनि विभिन्न किसिमको उद्घाटन सत्रको बेला आयो भने कतिपय ठाउँमा हामीसँग कस्तो छ, अब स्रोत साधन छ, सबै छ भने त्यहाँ अब विभिन्न किसिमको मैनबत्ती प्रज्वलन होला, दीप प्रज्वलन होला, अथवा केही गमलामा पानी राखेर होला हैन, त्यो हुनसक्छ। अनि अब हामी मिडियाकर्मीको कार्यक्रम हो भने हामीले चाहिँ हाम्रो चाहिँ साधनहरू विशेष गरेर चाहिँ माइकहरू भइहाले हैन, क्यामेराहरू त्यसलाई अगाडि सो गरेर गर्छौँ होला। अनि धार्मिक कार्यक्रम छन् भने विभिन्न किसिमका त्यस्तै अब बत्तीहरू बालेर गर्छौँ होला। त्यसो भएको हुनाले त्यो उद्घाटनको पाटो भइहाल्यो। अनि कुनै ठाउँमा केही इक्विपमेन्टहरू छैनन्, त्यस्तो साधनहरू केही छैनन्, त्यो तयारी भइरहेको छैन भने ब्यानर त छ हामीसँग हैन, ब्यानर त छ नि हामीसँग, हामी सामान्य कार्यक्रम गरे पनि ब्यानर त हामीसँगै हुन्छ। त्यो ब्यानर त्यो कार्यक्रमको प्रमुख अतिथिले सर्व वाचन गर्नुहुन्छ अनि त्यो कार्यक्रमको उद्घाटन गरिन्छ। यसै सन्दर्भमा कुनै राजनीतिक पार्टीको कार्यक्रम भयो भने त्यहाँ जुन शहीदहरूलाई सम्झिने कुरा पनि हुनसक्छ, त्यसरी जान सकिन्छ। अनि औपचारिक कार्यक्रममा औपचारिक कार्यक्रमको उद्घाटन पश्चात त्यहाँ एउटा मन्तव्यको कार्यक्रम, शुभकामना मन्तव्य भनेर जोडिन सक्छ। त्यसो भएको हुनाले त्यहाँ भएका गेस्टहरूले जुन आफ्नो शुभकामना मन्तव्य राख्ने कार्यक्रम हुन्छ, शुभकामना मन्तव्य राख्दा तल अतिथिबाट प्रमुख अतिथिसम्म जाने अनि आसन ग्रहणलाई माथिदेखि तलसम्म जाने, यी दुईटा विषय यो कार्यक्रम सञ्चालनको दौरानको सबैभन्दा महत्त्वपूर्ण विषय हुन्। यी दुईटा विषयलाई एकदमै निहाल्न जरुरी छ। त्यसो भएको हुनाले अनि कार्यक्रम त सम्पन्न गरियो, कार्यक्रम त भ्याइयो, अनि कार्यक्रममा धेरै कमी कमजोरी भएका हुन सक्छन्। कहिले तलको मान्छेलाई माथि भनिएको होला, माथिको मान्छेलाई तलको भनियो होला, हैन? कुनै भाषा, धर्म, संस्कार, संस्कृतिको विषयमा मनले चाहेर होइन, हुँदाहुँदै बोलियो होला, तर त्यसलाई अन्तिममा कार्यक्रमको सञ्चालकले, कार्यक्रमको उद्घोषकले त्यसलाई चाहिँ एउटा शिष्ट भाषाबाट, शिष्ट शब्दबाट त्यो कार्यक्रममा मैले यो कार्यक्रम सञ्चालन गर्ने दौरानमा कसैको पोर्टफोलियो माथि हैन, कसैको मानहानि गरेको भएदेखि यो कार्यक्रममा हाम्रो उद्देश्य यो हो, तर उद्देश्यभन्दा यतिकन बाहिर गएको भए म आयोजकको तर्फबाट, आजको यो कार्यक्रमको सञ्चालकको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु भनेर समस्त त्यो कार्यक्रमको तर्फबाट यदि कमी कमजोरी भयो भने मलाई माफी दिनु होला है, क्षमा दिनु होला है भन्न सकिन्छ। यो कार्यक्रमको एकदमै छोटकरी जुन सञ्चालनको एउटा दौरान हो। धन्यवाद। दोस्रो सेसन जुन बजार व्यवस्थापनको पाठ छ त्यो विषयमा म यहाँसँग फेरि सामान्य छलफलमा जुट्न चाहन्छु। यहाँहरूलाई पनि त्यहाँ अलि ध्यान दिनुहुनको लागि आग्रह गर्न चाहन्छु। विशेष गरेर लुम्बिनी प्रदेशको ब्युरो प्रमुख सर र भारत प्रवासको प्रमुख सर दुवैजनाले कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि कसरी गर्ने भन्ने विषयमा यहाँहरूले एकदमै ध्यान दिनुहोला। अनि यसै गरी अडियन्स बाहिर हाम्रो जुन यो कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरू सबैले यो बजार व्यवस्थापनको पाटोमा आफूलाई कसरी अगाडि बढाउने, बजार व्यवस्थापनबाट यो जुन दर्शकहरूलाई, जुन हाम्रा उपभोक्ता छन्, हाम्रा जुन त्यो कार्यक्रमसित सम्बन्धित पक्ष छन्, त्यहाँसम्म पुग्नका लागि हामीले के गर्न सक्ने र उहाँहरूले के गर्न सक्ने भन्ने विषयको पाटो छ। यो विषयमा म एकदमै छलफलमा जुट्न चाहन्छु, यहाँहरूलाई एकदम अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। विशेष गरेर हामीसँग कुनै पनि सङ्घ संस्था कार्यक्रम सञ्चालन गर्नको लागि, कुनै पनि मिडिया चलाउनको लागि हामीलाई आर्थिक एकदमै खाँचो छ। त्यो खाँचो व्यवस्थापनको लागि पनि रिसोर्स खोज्न जरुरी छ। अनि हामीले कुनै सङ्घ संस्थाले जस्तो पैसाको अपेक्षा गर्दैनौँ, सहयोगको रसिद पनि खोज्दैनौँ हामी, हैन? जुन राजनीतिक दलका नेताहरूले जुन कुनै सभा सम्मेलन, गोष्ठी, सेमिनार हैन हुँदाखेरि उहाँहरूले रसिद काट्ने एउटा चन्दा शैलीबाट आउनुहुन्छ नि, तर हाम्रो त्यो होइन। हामीले सहयोग लिन्छौँ, तर चाहिँ हामी अलिक फरक ढङ्गबाट लाग्छौँ। हामीले उहाँहरूलाई केही दिन्छौँ, उहाँहरूले पनि हामीलाई केही दिनुहुन्छ। विशेष गरेर यो दुईटा पाटो छ। एउटा राजनीतिक दलहरूले जुन पैसा लिन्छन् त्यसलाई चन्दाको रूपमा लिन्छन्, उनीहरूले केही दिँदैनन्, उनले केही दिँदैनन्, पैसा लिन्छन्। हामीले केही दिन्छौँ, हाम्रो जुन मिडियाको तर्फबाट हामीले केही दिन्छौँ, उहाँहरूले हामीलाई त्यस बापतको रकम दिनुहुन्छ। यसको मतलब के भने हामीले मिहिनेत गर्छौँ, काम गर्छौँ, समाचार बनाउँछौँ, होइन, सूचना गर्छौँ, तर उहाँहरूले विज्ञापन गरे बापतको हामीलाई रकम दिनुहुन्छ। त्यसो भएको हुनाले हामी र त्यो कुरा धेरै फरक छ भन्ने लाग्छ। अनि अर्को कुरा हामीले विशेष गरेर हाम्रा यो सहयोग हामीले विज्ञापनहरू कहाँ कहाँबाट लिन सक्छौँ, हामीले कहाँ कहाँबाट सूचनाहरू लिन सक्छौँ, हाम्रो सहयोगको ठाउँ त त्यही नै हो। हामीले सूचना बजाउने हो, सूचना लेख्ने हो, सूचना सम्प्रेषण गर्ने हो, विज्ञापन बजाउने हो। त्यही विज्ञापनलाई अलिक क्वालिटीको ढङ्गबाट, त्यही विज्ञापनलाई अलिक फरक ढङ्गबाट, अरू मिडियाले भन्दा पनि हामीले अलिक फरक ढङ्गबाट त्यहाँ जाने हो। त्यसो भएको हुनाले हामी त्यहाँ ध्यान दिनु जरुरी छ। अनि हामीले बजाउने समाचार, हामीले उत्पादन गर्ने भिडियोहरू, हामीले तयार गर्ने रिपोर्टहरू अरूका भन्दा अलि गुणस्तरीय हुन्छन्, अलि गतिला हुन्छन् भन्ने कुरामा पनि तपाईँ हामी एकदमै ध्यान दिन जरुरी छ। विशेष गरेर हामी लुम्बिनी प्रदेशका 12वटा जिल्ला छन्। 12वटा जिल्लामा हामी जाँदा हामी ग्रामीण बस्तीमा जाँदैछौँ कि सहरी बस्तीमा जाँदैछौँ कि धार्मिक सम्प्रदायसँग जाँदैछौँ कि मेला महोत्सव उत्सवमा जाँदैछौँ कि होइन, कस्तो ठाउँमा जाँदैछौँ, हामी त्यही किसिमबाट त्यो कार्यक्रममा जोडिन्छौँ। अनि अर्को कुरा हामीलाई त्यो आर्थिक लिने सवालमा हामीसँग एउटा छुट्टै मापदण्ड छ, त्यो मापदण्ड अनुसार जान्छौँ। तपाईँ हामी त्यही सँगबाट लाग्छौँ र हामी भन्दा तलको साथीहरू पनि त्यही ढङ्गबाट लाग्नुहुन्छ र हामी अगाडि बसेर यो कार्यक्रमलाई सुनिरहनुहुने अन्य संवाददाता साथीहरूले पनि त्यही अनुसार फलो गर्नुहुन्छ भन्ने लाग्छ। अनि यसै गरी हामीसँग विशेष गरेर तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय। हामीले त्यहाँबाट पनि सहयोग लिन सक्छौँ, सङ्घबाट सहयोग लिन सक्छौँ, प्रदेशबाट सहयोग लिन सक्छौँ अनि स्थानीय तहबाट सहयोग लिन सक्छौँ। विशेष गरेर स्थानीय तहको सहयोग अलि बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। स्थानीय तहमा नगरपालिका, उपमहानगरपालिका र गाउँपालिका तिनवटा तह छ। त्यो तिनवटा तहमा हामी वडासम्म पनि त्यो सहयोगलाई लिन सक्छौँ। हामीले शुभकामना बजाउन सक्छौँ, होइन, त्यहाँको सूचना, सार्वजनिक सूचना बजाउन सक्छौँ हामीले। अनि विभिन्न किसिमका बजारका जुन पसलका विज्ञापन बजाउन सक्छौँ, शुभकामना बजाउन सक्छौँ, विभिन्न राजनीतिक दल पार्टीका सभा सम्मेलनका सूचना बजाउन सक्छौँ, विज्ञापन बजाउन सक्छौँ, होइन। यसै गरी सङ्घ संस्था नागरिक समाजको छुट्टै ऊ हुन्छ, जस्तै कुनै महायज्ञ होला, कोटी होम होला, त्यसको हामी सूचना बजाउन सक्छौँ। कुनै सङ्घ संस्थाको कुनै कार्यक्रम होलान्, त्यसमा पनि हामी सूचना बजाउन सक्छौँ। र त्यस बापत हामीले विशेष गरेर संस्थाले पिएसएम नेपालले निर्दिष्ट गरेको चाहिँ सूचनाको रेट, दर रेटमा हामी बसेर काम गर्नेछौँ। यो कुरा पनि यहाँहरूलाई एकदमै जान्न जरुरी छ। अनि यो जस्तै अब प्रदेशका विभिन्न आङ्गिक ठाउँहरू हुन्छन्, जस्तै पर्यटनको विभाग हुन्छ, संस्कृति हुन्छ, सामाजिक हुन्छ, आर्थिक हुन्छ, राजनीतिक हुन्छ, सांस्कृतिक हुन्छ, अनि चाहिँ यो भूमिसित सम्बन्धित हुन्छ। हामीले के काम गर्न खोजिरहेका छौँ ती तत्त ठाउँमा जाने हामीसँग टिम छ, त्यही अनुसार हामी मुभ हुनेछौँ र त्यहाँबाट सहयोग लिएर हामी यही ठाउँको लागि, हामी जुन जुन ठाउँमा बसेका छौँ त्यही त्यही ठाउँको उद्धारका लागि उद्धारमा पनि काममा लाग्नेछौँ। अनि अर्को कुरा विभिन्न किसिमका विपद विपत्तिमा जस्तै आगलागी हुन्छ, बाढी पहिरो हुन्छ, डुबान हुन्छ, होइन, यस्ता यस्ता जुन विपद भएको ठाउँमा पनि तपाईँ हामी सबैभन्दा फ्रन्ट ठाउँ, फ्रन्ट पेजमा भएर हामीले काम गर्छौँ नि त। त्यसो भएको हुनाले हामी अलि अगाडि, हामी अलि सुरक्षित ढङ्गबाट, तपाईँ हामी पनि त सुरक्षित हुन जरुरी छ नि त, होइन। जस्तै आगो लागि भएको ठाउँमा हामी यत्तिकै गयौँ भने त हामी त त्यहाँ आफै दुर्घटनामा फस्छौँ। अनि बाढी पहिरो भइरहेछ, त्यहाँ उद्धार गर्नुपर्ने मान्छे छन्, तर चाहिँ हामी यत्तिकै गएर त हुँदैन, त्यहाँ त हामीले केही सेफ्टी भएर त जानु पर्यो नि। त्यसो भएको हुनाले त्यहाँ जाँदाखेरि पनि हाम्रो अत्यन्तै फरक खालको भूमिका हुन्छ। अनि विशेष गरेर यस्ता ठाउँमा जाँदा हामीसँग भएको पहिचान, जस्तै हामीसँग भएको यो एउटा जुन हाम्रो आइडी कार्ड छ, अनि त्यस्तै हामीसँग एउटा ज्याकेट हुनसक्छ, टी सर्ट हुनसक्छ, धन्यवाद। हामी आज विशेष गरेर यो पाणिनि तपोभूमि दहमा पिएसएम नेपालले 3 दिवसीय विभिन्न कार्यक्रमको आयोजना गर्यो। आज असोज 22 गते हामीले यो कार्यक्रम गरिरहँदा पिएसएम नेपालका लुम्बिनी प्रदेश ब्युरो प्रमुख आदरणीय व्यक्तित्व पत्रकार चन्द्रमणि भट्टराईज्यूलाई हामीले यो संस्थागत हिसाबले आजको यो जुन मेरो विषय थियो बजार व्यवस्थापन र औपचारिक कार्यक्रम सञ्चालन कार्यविधि, यसैसित सम्बन्धित रहेर उहाँले यो कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भयो। त्यसको लागि मैले पनि यो कार्यक्रममा सहजीकरण गर्ने सौभाग्य पाएँ। यसको लागि म यो पिएसएम नेपाल होल युनिट टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी भारत प्रवासका विभिन्न प्रान्तमा यस्तै गरी यस्तै खाले तालिम र इन्डियामा रहनुहुने सम्पूर्ण महानुभाव बिचमा जानेछौँ। यो कुरा पनि यहाँहरूको बिचमा राख्दै यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
म चन्द्रमणि भट्टराई। मलाई यस कार्यक्रम psmnepal.com को बजार व्यवस्थापन राम्रो गरे बापत, रिपोर्टिङको कार्यक्रम राम्रो गरे बापत यस संस्थाका व्यवस्थापक हाम्रा झबिन सुनामजीबाट सम्मानपत्र प्रदान गर्नुभएको छ। यस अवसरमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पिएसएमको आधिकारिक रूपमा तपाईँलाई सम्मान पत्र दिएको छ। पाणिनि तपोभूमि दहमा 20, 21 र 22 गते आयोजना गरिएको यो प्रशिक्षण कार्यक्रमको आज समापन सत्रसहित कार्यक्रम भर्खर मात्र सम्पन्न भएको छ र सम्पन्न कार्यक्रममा मेरो प्रत्यक्ष अन्तर्वार्ता र स्थलगत रिपोर्टिङसँग सम्बन्धित रहेको प्रशिक्षणको विभाग रहेको थियो र सही विभागमा हामीसँग यो कार्यक्रमलाई समन्वय पिएसएम नेपाल लुम्बिनी प्रदेश ब्युरो प्रमुख चन्द्रमणि भट्टराई सहितको लुम्बिनी प्रदेशको टिमले आयोजना गरेको थियो र सही बमोजिम हामीसँग धेरै सहभागी हुने क्रममा भारतको समग्र क्षेत्र हेर्ने व्यवस्थापकीय प्रमुख दिलबहादुर विक सहितको टिमले पनि परराष्ट्रबाट पनि हामीलाई यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका सहित सहभागिता हुने अवसर जुन आएको थियो र सही क्रममै उहाँ पनि आउनुभयो र सम्मानित हुनुभएको छ। विशेष गरेर यो भारतमा पनि उहाँले चाहिँ यो क्षेत्रलाई चाहिँ बढाउनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। केही गुनासो, जिज्ञासा अथवा महत्त्वपूर्ण विषयवस्तु भयो भने पनि तपाईँले हामीलाई पिएसएम नेपालको तर्फबाट दिन सक्नुहुन्छ। समग्रमा छोटो प्रतिक्रिया दिँदै गर्दा कार्यक्रम चाहिँ कस्तो भयो?
कार्यक्रम सर, धन्यवाद हजुरलाई। कार्यक्रम धेरै रमाइलो लाग्यो। म भारतको चण्डीगढदेखि आएर नेपाल घर आएर आज अर्घाखाँची पाणिनि तपोभूमि दहमा आएर psmnepal.com को तर्फबाट bureau chief DRG Suman sir, Mani sir, Jamin सरले मलाई आज पत्रकारिता गरे बापत आज सबैले मलाई सम्मान पत्र सब मायाको चिन्ह गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म धेरै खुसी छु। नमस्कार।
पक्कै पनि हामीहरूले यो विषयसँग सम्बन्धित रहेर पनि हामीले विविध समयमा हामीले भारतका पनि विभिन्न ठाउँमा तालिम व्यवस्थापन गर्ने तयारीमा छौँ र सही बमोजिम रहने गरी अहिले भने हामीहरू औपचारिक रूपमा यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्कार, म दिलबहादुर विक psmnepal.com को तर्फबाट आज म यो अर्घाखाँची पाणिनि तपोभूमिमा भारतको चण्डीगढबाट यहाँ यो दसैँको मौका पनि सानोतिनो psmnepal.com ले कार्यक्रम राखेको हुँदाखेरि म यस कार्यक्रममा उपस्थित भएर देश भारतभरि नेपालभरिका सबै पत्रकार साथीहरूसित भेटघाट हुन पाउँदा र यो सानो कार्यक्रम जो गर्नुभएको थियो उसमा उपस्थित भएर थोरै आफ्ना मनका कुराहरू हामीले गरिरहेका समाचार बनाइरहेका कुराहरू राख्न पाउँदा धेरै खुसी लागेको छ र अझै आगामी दिन आउने दिनहरूमा पनि अझै राम्रोसँग भारतमा बसेर सुख दुःख परेका सबै रिपोर्टिङहरूलाई उठाएर अझै हामीले माथि पुर्याउँला भन्ने हाम्रो psmnepal.com को तर्फबाट सबैलाई म जानकारी दिँदै कार्यक्रम दसैँ विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ र अब आगामी दिनमा पनि यो सानो हाम्रो गाउँघरमा गरेर हाम्रो नेपालभरि गरेर इन्डिया हरेक ठाउँ ठाउँमा हाम्रा सबै पत्रकार सरहरूलाई बोलाएर ठाउँ ठाउँमा हाम्रो पत्रकारिता सुखम दुखम परेकालाई हेरदेख गर्ने सानो कार्यक्रम राख्ने योजना बनाइरहेका छौँ भन्दै म यहाँहरूसँगबाट बिदाबारी हुन्छु। हस्त नमस्कार।
चन्द्रमणि भट्टराई, psmnepal.com को लुम्बिनी प्रदेश ब्युरो प्रमुख। म आज यतिखेर पाणिनि तपोभूमि दहमा हाम्रो यस psmnepal.com को प्रशिक्षक स्थलगत रिपोर्टिङ कार्यक्रममा उपस्थित छु। यस उपस्थित कार्यक्रममा सम्पूर्ण विषयवस्तुहरू यहाँ हाम्रो नवीन सुनामजीले प्रकाश पारिसक्नु भएको छ। छोटो समय भएको कारणले सबै विषयवस्तु बताइसक्नु भएको कारणले म अहिले मैले सबै विस्तृत जानकारी गराउन थालिनँ। यति भन्दै मैले आइपुगेको विजय दशमी, तिहार, छठ पर्वको शुभकामना दिँदै सम्पूर्णमा कार्यक्रम समापन भएको जानकारी गराउँछु।